है। यो बेलामा कसको फोन आयो? घरबाट पो आएछ। हेलो, नमस्कार बुवा। हजुर, आजभोलि यसो कलेज सलेज गएको छैन? लकडाउन छ यस्तो, जब पनि भएको छैन। लकडाउनले गर्दा जब तब सधैँको लागि अब बिदा भइसक्यो। यसो अब रुम भाडा र यसो कलेज फी चाहिँ अब पठाउनु पऱ्यो। सेट, यो बेलामा फोन काटिनु पर्ने यार, लाग्दैन त यहाँ। छोडिदिउँ, बेलुका रुममा गएर गरौँ।
हेलो दोस्त, कताबाट हो?
अब दोस्त यार, यसो यार जबको सिलसिलामा यार अब हिँडडुल गर्दै अब आएको यार, दोस्त भेट भयो यार। अनि कताबाट हो दोस्त?
म पनि यार यतै अब घुमघामको लागि आएको हो। म नि जब खोजेको दिनभरि यार।
ए, दोस्त पनि बेरोजगारी हो क्या हो?
म नि बेरोजगारी नै हो नि यार। अब कलेजहरू बन्द भएको लकडाउनले गर्दा यसो जब खोजेको, केही पाइन्छ कि भनेर, त्यो पनि पाइएको छैन यार।
यार म जब खोजेको एक हप्ता भइसक्यो यार, अहिले जब सब पाएको छैन यार। अब रुम भाडा दिने बेला भइसक्यो होइन। अब रुम भाडा नि अब यस्तो महँगो होइन। अब कलेज फी नि अब 15,000 दिनु छ यार।
उम्।
अब 15,000 दिएन भने अब कलेजबाट रेस्ट्रिक्टेड हुन्छ अरे यार।
त्यही त यार, अब हामी जस्तो बेरोजगारीको लागि त यो देशमा त खै कुनै अवसरै छैन हौ, केही गर्ने अवसरै छैन।
अब सर त यार अब देशको अब हामी जनताहरूमा त केही समस्या छैन। अब अवसर दिन नसक्ने भने नेताहरू त हो नि यार।
त्यही त नि यार, अब सबैले यो भ्याक्सिन, कोरोनाको भ्याक्सिन विद्यार्थीहरूलाई चाहिँ अब पुरै दिएको भए, दुई डोजै दिएको भए यतिखेर इक्जामहरू नि दिनलाई मिल्थ्यो होला होइन। अब यिनीहरूकै कारणले गर्दा त सबै पछि परिरहेको छ नि अहिले। अब विद्यालयहरू नि त्यत्तिकै पछि परिरहेको छ, सबैहरू विद्यालयहरू खुल्न सकेको छैन होइन।
हो यार, हाम्रो यसपालिको 11 क्लास पनि अब एक वर्षको लागि लस हुने जस्तो अवस्था आइसकेको छ यार। अब हामीले अब भन्ने चाहिँ के भन्ने यार, अब यार नेताहरू नै यस्तो छ यार। अब नेताहरूले अब राजनीति गरेर अब होइन, अब जनताहरू चाहिँ अब सखाप हुन लाग्छ जस्तो अब भइरहेको छ होइन। अब नेताहरूले अब भाषण त ठुल्ठुलो दिन्छन् तर काम केही गर्दैनन् होइन। अब केपी ओलीले अब शेरबहादुर देउवा प्रधानमन्त्री उहाँहरूले होइन भन्नुहुन्छ, अब देशमा चाहिँ अब भनौँ न रोजगारहरू अब युवाहरूलाई होइन सिर्जना गरेको छु भन्छ, तर त्यो चाहिँ भाषण मात्र सीमित रहेछ यार।
अँ। त्यही यार, अब उनीहरूले अब कति रोजगारीहरू दिन्छु भन्छ होइन स्टुडेन्टहरूलाई, कति अब स्टुडेन्टको लागि अब कति अब मार्कसिटहरू राखेर चाहिँ अब कति लोन निकाल्ने त्यस्तो कुराहरू गर्छ, तर पनि अझैसम्म राम्रो उसै गर्न सकेको जस्तो लाग्दैन मलाई चाहिँ होइन।
खै यार अब के गर्ने यार, जब पनि छैन अब होइन, पढाइ पनि अब बिग्रियो, तनाव छ यार। हाम्रो अब स्टुडेन्ट लाइफ त अब यतिकै बित्ला जस्तो भइरहेको छ यार। अब नेताहरूले अब भाषण ठुलो दिन्छन् यार, अब म देशलाई अब नेपाललाई स्विजरल्यान्ड बनाउँछु रे होइन, अब जनताको घर घरमा चाहिँ अब खाना पकाउने ग्यास अक्सिजन सिलिन्डर अब लगिदिन्छु भन्छन्, तर यो त भाषण मात्रै सीमित भयो नि यार।
अँ। त्यही त नि यार, अब हामी जस्तो बेरोजगारी भएर अब नेगेटिभ सेन्सेस अब दिमागमा खेलिराख्ने, अब पोजिटिभ थिङ्किङ्सहरू नआउने, अब फुर्सदको टाइममा अब ती नेगेटिभ कुराहरूले नि मानसिक असर गर्दो रहेछ होइन।
तिमीलाई एउटा थाहा छ होइन, मैले यसो अब गेस गरेको भनौँ न, अब यसो सोचेको होइन, तर अब हाम्रो देशमा विभिन्न घटना घट्छ नि, जस्तै अब बलात्कारीहरू होइन, अब यस्तो अब हत्याकाण्डहरू होइन, अब चोरी डकैतीहरू होइन, अब यस्तो सुसाइडहरू हुन्छ नि, ड्रग्सहरू अब ओसार पसार हुन्छ नि, यस्तो यस्तो त हामी जस्तै युवाहरूले पो गरेर होइन रोजगार अब प्राप्त नभएर होइन, अब उनीहरू चाहिँ अब नेगेटिभ थिङ्किङमा उनीहरू अब सोच विचार गरेर पो यस्तो घटना घटेको रहेछ यार।
त्यही यार, अब जस्तै अब बेरोजगारीको कारणले अब हामीले कुनै कुनै अब काम नपाएको अवस्थामा त्यस्तो काम पनि गर्न बाध्य हुँदो रहेछ होइन। अब त्यो ड्रग्स स्मग्लिङदेखि लगेर होइन, अब चेलीबेटी बेचबिखन, मानव बेचबिखन, अब यस्तो पशु जङ्गली जनावर तस्करी त्यस्तोसम्म गर्नुपर्ने अवस्था आउँदो रहेछ भन्ने कुरो हामीले अब व्यक्तिगत जीवनमा भएको कुराहरू होइन, भोगेका कुराहरूलाई यसो तुलना गर्दाखेरि यसरी पो हुने रहेछ है भन्ने कुरो थाहा भयो अहिले होइन।
के गर्नु अब यस्तै छ यार। अब लकडाउनको बेला छ होइन, अब कोरोना यस्तो फैलिरहेको छ यार। अब अहिलेसम्म अब हाम्रो देश नेपालमा त अहिलेसम्म कोरोनाको एउटा भ्याक्सिन अथवा अक्सिजन सिलिन्डर उपलब्ध गर्न सकेको छैन होइन। अब सुईहरू पनि बाहिरी देशबाट, अमेरिका चाइनाबाट नै अब नेताहरू चाहिँ अब त्यो अब भनौँ न बाहिरी देशको नेताहरूसँग अब साझेदारी गरेर अब देशमा अब अक्सिजनहरू होइन अब सुईहरू उपलब्ध गरेका छन्, तर त्यसमा पनि विवाद छ यार। अब सुई अब कहिले 60 वर्षदेखि माथि भन्छ, कहिले अब 18 वर्ष, कहिले 19 वर्ष भन्छ, तर यो त यार अब जनतामाथि गरेको अब ठुलो राजनीति जस्तो भइरहेछ यार हाम्रो देश नेपालमा यार।
यार, त्यही त, अब जब 3 करोड जनताको लागि नि एकैचोटि भ्याक्सिन उपलब्ध गराउन सक्दैन। अब भ्याक्सिन उपलब्ध गराउँदा नि प्राथमिकताको साथ गरिरहेको छ गराउन, तर अलिकति प्राथमिकता विद्यार्थीलाई दिनुपर्ने हो होइन, किनभने उनीहरूले भनेको भविष्यमा गएर पढ्यो भने त देशको विकास हुने हो नि, भविष्यको मेरुदण्ड नै विद्यार्थीहरू हुन्। उनीहरूको लागि केही अब अझै राम्रो तरिकाले उनीहरूलाई चाहिँ सिस्टमेटिक ढङ्गले अब यो कोरोनाको बावजुद पनि भ्याक्सिनको प्रयोग गरे हुन्छ कि कसरी हुन्छ, अब स्वस्थ रूपमा विद्यालय सञ्चालन गरियोस्, सामाजिक दूरी कायम गरियोस् भन्ने मेरो भनाइ हो होइन। अब हाम्रो देशमा अब जति पनि अशिक्षितकै कारण घटेका घटनाहरू छन्, अशिक्षितकै कारण अब बलात्कारीका घटनाहरू घटेका छन्, अन्य घटनाहरू घटेका छन्, बेरोजगारी भएकै कारण खाडी मुलुक जानु परेको छ। त्यसको पीडा त अब हामीलाई पनि अलिकति त महसुस हुन्छ नि होइन।
तर एउटा कुरो सुन न होइन, अब हाम्रो देशमा अब यस्तो अब विभिन्न घटनाहरू घट्छ नि, अब जस्तै विकास हुँदैन भन होइन, अब हामीले नेतालाई गाली गर्छौँ होइन, अब यो भएन, अब खानेपानी भएन, यो यातायात भएन, यो स्वास्थ्य सञ्चार भएन भनेर हामीले नेतालाई गाली गर्छौँ होइन। तर एउटा समस्या हाम्रो जनताको पनि छ कि, किनकि होइन हामीले भोट हाल्ने बेलामा चाहिँ अब सही अब उम्मेदवार चाहिँ अब छनौट गर्न सके भए आज अब हामीले यस्तो समस्याहरू भोग्नु पर्दैन थियो होइन। हामीले चाहिँ अब यो काङ्ग्रेस पार्टी, यो एमाले, यो माओवादी भनेर अब भोट आफू आफ्नो होइन, अब भोज भत्ते तथा पैसाको ललाइ फलाइमा चाहिँ अब हामीले होइन अब राम्रो उम्मेदवार छनौट गर्न नसक्दाखेरि चाहिँ आज हामीले यस्तो समस्या भोगिरहेको छ यार। किनकि अब हामीले अब हाम्रो नेता होइन कि राम्रो नेतालाई चाहिँ अब होइन अब ठाउँमा पुर्यायो भने चाहिँ अब हाम्रो देशलाई चाहिँ अब विकसित बनाउन सकिन्छ होइन।
त्यही हो
अब अलि दिगो विकास उन्मुख चाहिँ अब अलिक बनाउन सक्छ भने चाहिँ अलिकति धारणा चाहिँ अब सबै 2 करोड जनताहरूले चाहिँ राख्नु पऱ्यो कि यो चाहिँ।
मेन कुरो। अब यो नेताका झोलेहरू, कार्यकर्ताहरू भए, अब उनीहरूले भनेको एक छाक मासु भात र एक गिलास रक्सी यस्तोको कारणले उनीहरूले भोट बेचिरहेको हुन्छन् होइन। त्यही कारणले नै अब देश धेरै पछि परिरहेको छ होइन। अब उनीहरूले चाहिँ अब धेरै कुरो चाहिँ अब आफ्नो स्वार्थको लागि देश बिगारिराखेको अवस्था छ।
उनीहरूले अब युज गर्ने भने जनताहरू कि अब राम्रो काम गर्नेमा उनीहरूले अब जनताहरूलाई अगाडि सार्दैनन्। त्यस्तै नराम्रो अब चोरी डकैतीहरू अब यस्तै राजनीति अब घिनलाग्दो राजनीतिमा चाहिँ अब निम्त्याउनु भने जनताहरू नै हो नि।
त्यही त हो नि यार।
अब के गर्ने यार, अब लकडाउन छ, यस्तो छैन, अब पढाइ सढाइ छैन, ल यार अब फेरि अब रात पर्न लाग्यो होइन, अब रुमसुममा जानु पऱ्यो, ल अब कुनै समय भेटौँला है दोस्त।
ए ल ल ल।